सडक पेटी अर्थात् फुटपाथ पैदल यात्रुको आवत जावतका लागि बनाइएको हुन्छ। तर काठमाडौँको सन्दर्भमा हेर्ने हो भने यो तथ्य गलत पनि हुन सक्छ। हेर्नुहोस् त नयाँ बानेश्वर स्थित यो सडक पेटी। फूटपाथ पसलले मात्र होइन, सडक छेउमा रहेका व्यवसायीहरूले पनि आफ्नो सामान पसलभन्दा बाहिर राख्दा सर्वसाधारणलाई आवत जावत गर्न निकै कठिनाई हुने गरेको छ। जिम्मेवार निकाय महानगरपालिकाको व्यवस्थाका कारण सडकमा मनपरी गर्ने क्रम बढेको सर्वसाधारणको बुझाइ छ।
के अरे अलिकति भिडभाड भएको ठाउँमा त पसल राख्दाखेरि गाडी बाइकहरू लिएर हिँड्दाखेरि पनि अब एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अनि सबै कुरो एकै ठाउँ भएको हुँदा फोहोर पनि त्यसले बढ्ने भयो, प्रदूषण बढ्ने भयो। राज्यले चाहिँ त्यस्ता तिनीहरूलाई व्यवस्थापन गर्नका लागि जो फुटपाथमा पसल राखेर बस्छन् उनीहरूलाई व्यवस्थापन गर्नका लागि एउटा नियम बनायो भने उनीहरू ठिक ठाउँमा बस्ने र आफ्नो व्यापार गर्न पाउँछन्।
सडक पेटीमा राखिएको पसल वा सामानका कारण सर्वसाधारण मुख्य सडकबाट हिँड्न बाध्य हुन्छन्, जसले गर्दा दुर्घटना निम्तिने गर्दछ।
रोडबाट साइकलहरू अथवा फुटपाते दोकानहरू अथवा कुनै दोकानहरूले आफ्नो फाइदाको लागि चाहिँ रोडमा बाटो छेकेर पैदल यात्रीको बाटोलाई गर्दा रोडबाट हिँड्नुपर्ने हुन्छ। त्यसो हिँड्दाखेरि हामी सडकबाट हिँड्दाखेरि चाहिँ कथङ्काल सडकमा आउने सवारी साधनले चाहिँ हामीलाई हिर्काएर चाहिँ एक्सिडेन्ट पनि बनाउन सक्छ नि।
यसरी सडक पेटी मिचेर पसल राख्नेहरूलाई महानगरपालिकाले बेला बेलामा कारवाही गर्दै आएको छ। सडक पेटी मिचेर कारबाहीमा पर्ने पसलहरूको संख्या गत आर्थिक वर्ष 2071-72 मात्र करिब 4000 रहेको काठमाडौँ महानगरपालिकाको तथ्याङ्कले देखाउँछ। त्यस्तै गत वर्ष जरिवाना बापत करिब 35 लाख रकम सङ्कलन भएको तथ्याङ्क छ। तर पनि किन नियन्त्रण हुन नसकेको त सडक पेटी मिच्ने काम?
अहिले छैन, यो त डेफिनेटली उनीहरूले आफ्नो सामानहरू चाहिँ आफ्नो पसलभित्रै उनीहरूले त राख्नुपर्छ, बाहिर उनीहरूले पसल त्यो अब सामानहरू राख्न चाहिँ पाइँदैन। अवश्य त्यस्तो खालको कम्प्लेन आयो भने हाम्रो चाहिँ नगर प्रहरीले त्यस्तो सामानहरू चाहिँ उठाउने व्यवस्था गरेको छ। जरिवाना हामीले त्यसको सामानको 25%सम्म हामी चाहिँ जरिवाना गर्छौँ। नगर प्रहरीको सङ्ख्या एकदम न्यून छ, हामीले यसलाई फुलफिल गर्न सकेका छैनौँ। हामीसँग यो अलिकति काम गर्नेको सङ्ख्या कम भएको हुनाले हामीले अलिकति अनुगमनमा हामीले चाहिँ त्यति राम्रोसँग ध्यान दिन सकेका छैनौँ। अब चाँडै नै हामीले नगर प्रहरीको हामी वान्टेड चाहिँ गर्दैछौँ। यो वान्टेड भएर नगर प्रहरी हामी कहाँ भर्ना भएर आइसकेपछि अनि हाम्रो चाहिँ अलिकति यसलाई हामी अगाडि बढाउँछौँ।
सडक पेटीमा रहेका पसल तथा सामग्री हटाउन विभिन्न बहाना बनाउँछ महानगरपालिकाले। सबै निकाय तथा पक्षले आ आफ्नो जिम्मेवारी बोध गरे राजधानी काठमाडौँको सडकमा देखिने यो समस्या समाधान हुन्थ्यो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ सुमित्रा राणा, काठमाडौँ।